पूजाको रिपोर्ट हेरेर एकदमै हैरान हुन्छन्। अब समीर मरेको 5 महिना भइसकेको रहेछ, पूजाको गर्भ 2 महिनाको छ भनेर डाक्टरले भनिसक्यो। अनि त्यसपछि हैरान नहुने कुरो भयो त, यो सबै कसरी भयो बहिनी, अब यसरी चुप लागेर बसेर हुन्न, तैँले मलाई जवाफ दिनुपर्छ, यसको मुख्य कारण के हो त? ज्वाइँ मरेको यत्रो समय भयो, तेरो पेटमा 2 महिनाको बच्चा छ, कसैले यो रिपोर्ट अदला बदली गरिदियो भनौँ भने पनि मैले नै तँलाई हस्पिटल लिएर गएको हो, तँलाई चेक जाँच गर्न लिएर गएको, कसैलाई थाहा पत्तो छैन, अब यो सबै कुरा के हो तैँले भन भनिसक्दा पनि पूजा केही नबोलिकन बसिराखेकी थिइन्। अनि त्यसपछि अब त यसरी चुप बसेर हुँदैन, म तेरो दाइ मात्र नभएर तेरो आत्मीय साथी हो, मलाई थाहा छ मैले मेरो बहिनीमाथि एकदमै धेरै विश्वास गरेको छु, मेरो बहिनीले कहिल्यै पनि मेरो विश्वास र भरोसा टुट्ने काम गरेकी छैन, केही बाध्यता आइपरेर तँ यो झमेलामा फसेकी रहेछस् भने पनि मैले तँलाई साथ दिन्छु, तर वास्तविक कुरा के हो तैँले मलाई भन्नै पर्छ भनेर रामले पटक पटक पूजालाई सोधेका छन्, तर पनि पूजा केही बोलिरहेकी छैनन्। आखिर पूजा किन यसरी मौन बसेकी छन् त? के पूजाले गल्ती गरेकी नै हुन् त? गल्ती नै गरे पनि रामले अब तैँले अरू केही पनि सोच्नु पर्दैन, सबैभन्दा ठुलो खुसी अनि मेरो घरको इज्जत भनेको तँ नै होस्, मेरो घरको इज्जतमा आँच आउने काम केही पनि गर्दिनँ, मैले तँलाई जसरी भए पनि साथ दिन्छु बहिनी, खास कुरो के हो भन भनिरहँदा नि पूजा यसरी नबोलेपछि पक्कै पनि पूजाले केही न केही ठुलै रहस्य त लुकाएकी छन्। तर पूजाले यसरी रहस्य लुकाउनु भएन, सबै कुराहरू बाहिर खुलस्त आउनु पर्यो। बिचरा रामको जिन्दगीमा बल्ल बल्ल अलिअलि समस्याहरू टर्दै गएका थिए, अलिअलि भए पनि खुसी हुन थालेका थिए। तर हेर्नुहोस् त पूजा गर्भवती, त्यही माथि झन् कोही मरेको 5 महिना भयो, गर्भ छ 2 महिनाको, अनि भनेपछि त अब रामको घर परिवारमा ठुलै भुमरी आउनु लागेको होइन त। अहिले पो केही समय चुप बस्लान्, तर 1-2 महिनापछि त गाउँ समाज सबैलाई जवाफ दिनुपर्ने हुन्छ नि त। त्यही भएर रामले ल भन बहिनी, जसरी भए पनि भन, तैँले भन्नै पर्छ, म जस्तो परिस्थिति आइपरे पनि तँलाई साथ दिन तयार छु भनेर सोधिरहँदा पूजा केही जवाफै नदिकन रुँदै बाहिर गइन्। आखिर पूजाले किन यस्तो गरेकी छन् त? यता मालती काकीले थाहा पाएर समीरको घरमा गएर पनि भनिछन्, पूजा त दुई जिउकी छे अरे, अब त्यो रामेले यो बच्चा समीरकै हो, पूजालाई जसरी भए पनि यही घरमा फिर्ता लिएर आउँछु भन्दै हिँडेको छ अरे भनेर उनले सुनाएकी थिइन्। अनि पूजाको सासूले त्यसले फिर्ता लिएर आउँछु भनेर हुन्छ र, मेरो छोरो मरेको 5 महिना भइसक्यो, यदि त्यो पूजेको गर्भमा 5 महिनाको बच्चा रहेको रहेछ भने पनि किन त्यसको पेट सेटो देखिएको छैन त? अनि फेरि मेरै छोराको गर्भ हो भन्ने के प्रमाण छ र? के थाहा थियो चरित्रहीन आइमाईले कसैसँग लसपस गरेर भुँडी बोकेको नि त हुन सक्छ नि, त्यो मेरो छोरोको नहुन पनि त सक्छ नि भन्दै थिइन्। अनि त्यसपछि त पूजाको ससुराले बोल्न पाएँ भनेर प्याच्च नबोल है, रामको घर परिवार भनेको सम्बन्ध जोड्ने र आफ्नो इज्जतको एकदमै ख्याल राख्ने खाले परिवार हुन्, यही कुरा रामले थाहा पाए भने तिम्रो मुखसुख कुच्याउन बेर लाग्दैन नि फेरि। अनि फेरि पूजा पनि रामकै बहिनी हो, उसमा त्यस्ता गुणहरू छैनन्, उसले कहिले पनि आफ्नो इज्जतमा आँच आउने काम गरेकी छैन, पूजा कस्ती छ भन्ने कुरा हामीलाई थाहा छ त भन्दै थिए। अनि त्यसपछि अनि थाहा छ भनेर तपाईँले के भन्नु खोज्नु भएको दाइ, कतै त्यो पूजालाई यही घरमा लिएर आउने भन्ने सोच्नु भएको त होइन, पूजालाई यो घरमा कुनै पनि हालतमा लिएर आउनु हुन्न है भनेर मालती काकीले भन्दै गर्दा होइन, मैले पूजालाई यो घरमा लिएर आउने भनेर सोचेकै छैन, पूजा यहाँ भन्दा त्यही रामकै घरमा ठिक छे, कुनै पनि हालतमा त्यो यो घरमा आउँदिन भनेर समीरको बा गए। त्यसपछि मालती काकीले हेर्नु है दाईको मन परिवर्तन भएर फेरि फ्याट्ट मेरो बुहारी हो भनेर लिन जालान् नि, दाईलाई जसरी हुन्छ बसमा पार्नुहोस् नि भाउजू, यदि त्यो पूजा यो घरमा आई भने त फेरि तपाईँको सत्यानाश हुन्छ नि, अब अहिले पूजा दुई जिउकी हुनु भनेको तपाईँ रामबाट केही समयका लागि जोगिनु हो नि भनिवरी यता आफ्नी भाउजूलाई फकाइ फुलाइ गरिवरी मालती काकी गइन्। अनि त्यसपछि पूजाकी सासू चाहिँ अलिकति त्यो भित्रभित्रै के एकदमै खुसी भएको जस्तो गरेर खुब मुस्कुराइराखेकी छन्। आखिर यो सबै जालझेल यो सबै कुराहरू के हो कि कस्तो बुझ्नै नसकेको। समीर मरेको यत्रो समय भयो, पूजाको 2 महिनाको गर्भ रहेको छ, आखिर पूजाले कसको चाहिँ पेट बोकिन् त? के साँच्चीकै पूजाले अरू कोहीसँग अनैतिक सम्बन्ध बनाएकी नै हुन् त, या फेरि केही परिबन्धमा परेर उही रामले भने जस्तै उनी बाध्यतामा परेर यो सबै कुराहरू लुकाइराखेकी हुन् त? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई के लाग्छ त पूजाले यो वास्तविकता बाहिर लिएर आउलिन् त? अब यता फेरि रमेश दाईकी पहिलाकी प्रेमिका रमेश दाईकै घरमा गएर रमेश दाईकी फुपूको प्रेसर चेक गर्दै रहेछिन्। अनि यता त्यता चेक गरिसकेपछि आमा तपाईँलाई त केही पनि समस्या रहन्छ, हल्का ग्यास्ट्रिक रहेछ, मैले तपाईँलाई एक हप्ताको औषधि दिएको छु, यही औषधि खानुहोस् है भन्दै थिइन्। यत्तिकैमा रमेश दाई आइपुग्छन्। रमेश दाईलाई देखेपछि उनी एकदमै अन्यलमा परेकी थिइन्। रमेश दाई पनि के भनौँ के भनौँ हुन्छन्, उनलाई सिधा नजरले पनि हेरिरहेका थिएनन्। अनि त्यसपछि त दिपाले नमस्कार गर्छिन्, मेरो नाम दिपा थापा हो, म यही गाउँको स्वयंसेविका, यही माथिको स्वास्थ्य चौकीमा एक हप्ता भयो करारमा जागिर खाएको मैले आमालाई यहाँ चेक गर्न आएको थिएँ। अहिले सदरमुकामबाट नै 70 वर्ष लागेका बुढाबुढीहरूलाई घर घरमा गएर स्वास्थ्य सुविधा दिने भनेर हामीलाई खटाएको छ। मैले पनि आमालाई चेक गरेँ, खासै समस्या चाहिँ केही नै देखिएको छैन, हल्का ग्यास्ट्रिक देखिएको रहेछ, मैले औषधि दिएको छु भनेर उनले पनि अब सामान्य तरिकाले भन्छन्। अब यसरी रमेश दाई अलि अकमकाएको जस्तो गर्दाखेरि फुपू पनि यताउति मुखामुख गर्ने गरिराखेकी थिइन्। रमेश दाई पनि अलि अकमकाएको जस्तो देखिएका थिए, दिपा पनि अलि अकमकाएकी थिइन्, फुपू चाहिँ अलिक कुरा बुझे झैँ गरेर खुब टाउको हल्लाइराखेकी थिइन्। अनि रमेश दाईले चाहिँ फुपू अब गाउँकै स्वयंसेविका मिस आउनु भएको रहेछ, लाउनु यो चिनी लैजानु अनि चिया पकाउनु त चिया त खुवाएर पठाउनु पर्यो नि भनेर रमेश दाईले फुपूलाई भित्र पठाउँछन्। अनि त्यसपछि त यो तिम्रो घर पो हो, मलाई थाहा थिएन यो तिम्रो घर हो भन्ने भन्दै अनि तिम्रो श्रीमती खोइ त भनेर सोध्छिन्। अनि त्यसपछि रमेश दाईले श्रीमती हुनलाई त बिहे पनि गरेको हुनु पर्यो नि, तिमीले मेरो मनबाट मेरो प्रेमलाई नै मारिदियौ, बाध्यता र परिस्थितिका कारणले गर्दाखेरि त्यस्तै त्यस्तै भयो, अनि फेरि मैले कसैसँग पनि बिहे गरिनँ, मलाई बिहे गर्न मनै भएन। जब फक्रिँदै गरेको प्रेमलाई कसैले कुल्ची दिइसकेपछि अब अर्कोलाई बिहे गरेर के थाहा मैले उसको सपना पुरा गर्न सक्छु कि सक्दिनँ, उसलाई माया दिन सक्छु कि सक्दिनँ, त्यही भएर मैले बिहे नै गरिनँ भनिदिन्छन्। अनि रमेश दाईले त्यति भनेपछि तिनी झोलासोला बोकेर जान लागेकी थिइन्। यसो उता गएपछि सङ्घर्षको मैदानबाट मेरो सपना हराए तापनि मेरो मनबाट तिम्रो माया कहिल्यै पनि हराएको थिएन रमेश, मैले तिमीलाई कहिल्यै पनि बिर्सिएको छैन, मैले हिजो पनि माया गर्थेँ, आज पनि माया गर्छु र सधैँ तिमीलाई नै माया गरिरहनेछु। के थाहा अब अहिले भगवान्ले पनि हामी दुईलाई मिलाउन चाहेको पो हो कि यसरी घरि न घरि भेट भइराखेको छ भन्नेहरू तिनले त्यति कुराहरू गरेर गएकी थिइन्। अनि त्यसपछि रमेश दाईले जसले मेरो फक्रिँदै गरेको प्रेमलाई कुल्चिएर गयो, जसलाई मैले नभेटौँ नदेखाउँ भन्छु, किन बारम्बार भगवान्ले मलाई किन उसैको अगाडि लिएर आइरहन्छ, यो कस्तो संयोग हो भन्दै रमेश दाई पनि एकदमै सोचमा पर्छन्। के अब तपाईँहरूलाई दिपा र रमेश दाईको मिलन हुन्छ जस्तो लाग्छ त? रमेश दाईले पनि अझैसम्म यिनकै कारणले गर्दाखेरि बिहे गर्न सकेका रहेनछन्। अब एकाएक भुपू मायाहरू अगाडि आइरहँदा उनीहरूको हावभाव पनि एकदमै परिवर्तन भएको छ। दुइटैको मनमा माया छ, तर हेर्नुहोस् त दुइटै अलग अलग छन्। यता रमेश दाईको त्यस्तो छ हालत। अनि यता रामको घरतिर चाहिँ रामको बुवा र कमला बजारतिर गएर आएका रहेछन्। रामको बुवा त खुब खुसी छन्, केही भएन, नाति नातिना खेलाउने मेरो रहर त पुरा हुने भयो नि, छोराले नपाएर के भएर छोरीले भए पनि नाति नातिना जन्माइदिने भयो, अब त्यो पूजेलाई राम्ररी ख्याल वास्ता गर्नुपर्छ यता त्यता भन्छन्। अनि कमलाले पनि त्यही त नि अब नानीलाई एकदमै स्याहार सुसार गर्नुपर्छ भन्दै थिइन्। अनि त्यसपछि त अनि ल ल राम्रो स्याहार सुसार गरेपछि सबै कुरा राम्रो हुन्छ भनेर कुरा गर्दै आउँदै गर्दाखेरि पूजा आँगनमा टाउको बाँधेर सुतिराखिरहेछिन्। अनि त्यसपछि कमलाले के भयो नानी, सन्चो भएन कि क्या हो, तपाईँ त सुत्नु भएछ भन्दै गर्दा होइन भाउजू हल्का टाउको दुख्यो त्यही भएर टाउकोमा कपडा बाँधेर सुतेँ कि भन्न थाल्छिन्। अनि त्यसपछि बाले चाहिँ ल अब त धेरै टेन्सन लिएर हो कि छोरी कमजोर भइस् त्यही भएर हो, दुई जिउकी रहेछस्, अब यसरी दुई जिउकी भएको मान्छेले धेरै पिर गर्ने होइन, चिन्ता गर्ने होइन, अब 4-5 महिना भइसक्यो होला, त्यो घरमा पनि टेन्सन टेन्सन त्यत्तिकै भयो, खानु खुट्नु राम्रो भएन, त्यही भएर तँलाई यो सबै भएको, अब केही चिन्ता मान्नु पर्दैन, तैँले अब यो विषयमा केही पनि चिन्ता लिनु पर्दैन, तेरो दाइले बेलैमा नाति नातिना खेलाउने मेरो रहर पुरा नगरिदिएर के भयो त, तैँले पुरा गरिदिइहाल्छस् नि, अनि तेरो कोखमा हुर्किरहेको बच्चा वंश अरूकै भए पनि कुटुम्ब यो घरको हो, आफ्नो वंशले हेला गरेको कुटुम्बलाई हामीले हाम्रो घरमा जन्म दिनेछौँ, अनि त्यसपछि यो घरको इज्जत अनि साहस बनेर तेरो बच्चा जन्मिनेछ, रामको छत्र छायामा हुर्किनेछ, हाम्रो शान अनि इज्जत बढ्नेछ, तेरो बच्चाले कहिले पनि म टुरो हो भनेर महसुस गर्न पाउने छैन, त्यसलाई हामी सबैजनाले एकदमै राम्ररी हुर्काउनुपर्छ, बढाउनुपर्छ, त चिन्ता नगर यता त्यता भनेर सम्झाइ बुझाइ गर्दै थिए। पूजा त अचानक रुँदै भित्र पो जान्छिन्। पूजा त्यसरी रुँदै गएपछि बिचरी कमला पनि एकदमै सोचमा पर्छिन्, बुवा नानीलाई के भएको होला, जबदेखि गर्भवती भएको कुरा थाहा पाउनुभयो तबदेखि नानी एकदमै दुखी हुनुभएको छ, कमजोर जस्तो हुनुभएको छ, खालि रोइरहनुहुन्छ भन्दै थिइन्। अनि त्यसपछि अब भर्खर भर्खर श्रीमान मरेको, पेटमा उसैको बच्चा छ, सायद श्रीमानको याद आएर होला नि त, ल भयो छोडिदेऊ त्यसलाई जान देऊ, यो सरसामान लगेर राख अनि चिया पकाऊ है भनेर कमलालाई अराउँछन्। कमला पनि हस् भन्दै भित्रतिर लाग्छिन्। उता राम चाहिँ पूजाको घरमा गएका रहेछन्। पूजाको घरमा गएर घरमा को हुनुहुन्छ को हुनुहुन्छ भन्दै बोलाएका थिए। पूजाको सासू ससुरा बाहिर निस्किन्छन्। पूजाको सासू ससुरालाई बाहिर निस्किएको देखिसकेपछि रामले चाहिँ दुवैजनालाई नमस्कार गरेका थिए। ससुराले त नमस्कार फर्काए, सासूले त मुख खुच्च्याइन्। अनि त्यसपछि त पूजाको ससुराले रामबाबु तपाईँ अब यदि पूजालाई यो घरमा फिर्ता लिएर आउनु पर्यो भन्न आउनु भएको हो भने तपाईँ यहीँबाट फर्किएर जानुहोस्, अरू कुरा अगाडि बढाउनै परेन, पूजा अब यो घरमा कुनै पनि हालतमा आउँदिनन्, म यो घरमा धेरै लडाइँ झगडा चाहदिनँ। पूजासँग मेरो छोराको बिहे गरिदिने निर्णयले गर्दाखेरि आज हामीले यस्ता दिनहरू भोग्नु परेको छ। अब पनि हामीले एकअर्काको रिसारिसी गरेर अझैसम्म कति दुश्मनी मोलिरहने भयो, अब छोडिदिनुहोस् यो झैझमेलालाई, यही टुङ्ग्यौ, पूजालाई त्यही घरमा राख्नुहोस् भन्न थाल्छन्। हुन त अब पूजाको गर्भमा समीरको बच्चा हुर्किरहेको छ अरे। अब यस्तो बेलामा हामीले यस्ता कुराहरू भन्दाखेरि तपाईँलाई नराम्रो लाग्ला, तर जति नै नराम्रो लागे पनि वास्तविकता यही हो। हामीले पूजालाई बुहारी स्वीकार्दैनौँ भनेर ससुराले भन्न के भ्याएका थिए, अनि सासूले त त्यसलाई बुहारी नस्वीकार्ने मात्रै होइन, झुक्किएर पनि त्यसलाई यो आँगनमा पाइलो टेक्न दिँदिन। त्यो अलक्षिणाले आफ्नी दुई दुईटी भाउजूहरूलाई लिएर आएर म माथि हात उठाएकी छ। त्यसरी आफ्नै सासूमाथि हात उठाउने त्यस्ता अलक्षिणालाई पनि मैले यो घरमा बस्न दिन्छु? कुनै पनि हालतमा मैले त्यसलाई यो घरमा बस्न दिन्न भन्छन्। अनि रामले चाहिँ त्यस्तो नभन्नुहोस् आमा, तपाईँले यस्तो भनेको सुहाउँदैन हो, पूजाबाट गल्ती भयो, पूजाको तर्फबाट मैले माफी माग्छु, अन्जान सम्झिएर त्यसलाई माफ गरिदिनु होला। तर यतिखेर पूजाको गर्भमा यही घरको वंश हुर्किरहेको छ, अनि त्यो वंशले यही घरको हक र अधिकार खोजेको हुन्छ। भोलि बिहान त्यो बच्चा जन्मिसकेपछि मेरो घर परिवार कुन हो भनेर सोध्यो भने मैले के जवाफ दिने? अनि फेरि त्यो बच्चाको चासो मेरो घरकोलाई भन्दा पनि तपाईँहरूको घरकालाई बढी हुनुपर्छ नि त। त्यही भएर अब यति पुराना कुराहरूलाई बिर्सिएर हामीले नयाँ सम्बन्धको विस्तार गर्नुपर्छ र तपाईँहरूले पूजा र पूजाको बच्चालाई अपनाउनै पर्छ भनेर रामले यति राम्रो तरिकाले भनेका थिए। तर समीरको बुवा त रिसाएर एकचोटि भनेपछि तिमीले कुरा बुझ्दैनौ, पूजाको ससुरा त झर्किँदै एकचोटि भनेर सुन्दैनौ, तिम्रो दिमाग छैन कि क्या हो? मैले भनिसकेँ त पूजालाई हामीले कुनै पनि हालतमा यो घरमा लिएर आउँदैनौँ र पूजालाई बुहारी स्वीकार्दैनौँ भनेर। तपाईँकी बहिनीलाई पनि तपाईँले नै पाल्नुहोस् र त्यो बच्चालाई पनि तपाईँले नै पाल्नुहोस्, हामीलाई चाहिँदैन, तपाईँ यहाँबाट खुरुक्क जानुहोस् भनेर रामसँग त ठाडठाडै जवाफ दिन्छन्। पूजाकी सासू चाहिँ खुब मक्ख पर्छिन्। अब यस्तो जवाफ दिइसकेपछि रामले ल ठिकै छ, त्यो बच्चालाई मैले नै मेरो घरमा जन्म दिन्छु, तर यदि भोलि बिहान त्यो बच्चा जन्मिसकेपछि मेरो नाति हो अथवा मेरो नातिनी हो भनेर त्यो बच्चाको वरिपरि अथवा मेरो अगाडि तपाईँहरूले आफ्नो अनुहार देखाउन आउनुभयो भने त्यति बेला म जतिको नराम्रो कोही पनि हुने छैन। तपाईँहरूको आजैदेखिबाट त्यो बच्चा र पूजासँग कुनै पनि सम्बन्ध छैन, म मेरो बहिनीलाई राम्ररी पाल्न सक्छु भनेर रामले पनि अब आइन्दा तपाईँहरूले पनि त्यो बच्चाको कुरै नगर्नुहोस्, मेरो बहिनी मरे पनि बाँचे पनि त्यो बच्चा मरे पनि बाँचे पनि तपाईँहरूसँग केही पनि सरोकार छैन है भनिवरी उनले त सधैँ सधैँका लागि अब त्यो अलिकति रहेको झिनो आश पनि टुङ्ग्याएर सधैँका लागि सम्बन्ध सकियो भन्ने खाले कुरा गरेर त्यहाँबाट गए। आखिरी रामले सबै गरेर ठिक गरे त। अनि फेरि पूजाले किन यो सबै कुराहरू लुकाइरहेकी छन् त? पूजाले रामलाई सबै कुराहरू भन्नु पर्थ्यो, यसरी कुरा लुकाएर रामलाई अन्यलमा नपारेको भए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? आखिर पूजाले कसको चाहिँ पेट बोकेकी होलिन् त? के तपाईँहरूले केही अनुमान गर्नु भएको छ या फेरि कोही माथि शङ्का छ त? यदि त्यस्तो छ भने ल त तपाईँहरूले को माथि अनुमान गर्नु भएको छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।